पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पाराग्वेका राष्ट्रपति सेन्टियागो पेना पालासियोस बीच आज नयाँ दिल्लीमा भएको बैठकमा भारत र पाराग्वे आतंकवाद विरूद्धको लड़ाईमा एकसाथ रहेको बताउनु भएको छ। कृषि मन्त्री शिवराज सिंह चौहानले कृषि नै देशको अर्थव्यवस्थाको सबैभन्दा ठूलो शक्ति भएको बताउनु भएको छ। सरकारले विद्युतीय यात्री कारको उत्पादनलाई प्रोत्साहन गर्ने योजनाका लागि दिशा निर्देश जारी गरेको छ। सरकारले 5 वर्षको अन्तरालपछि नथुला हुँदै कैलाश मानसरोवर यात्रा पुनः शुरू गर्ने भएको छ। अनि जम्मूमा आजदेखि सांस्कृतिक र सामुदायिक कार्यक्रमको श्रृंखला शुरू हुँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र पाराग्वेका राष्ट्रपति सेन्टियागो पेना पालासियोस बीच आज नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरीय बैठक सम्पन्न भएको छ। भेटमा दुई नेताले द्विपक्षीय सम्बन्धका समग्र आयामको समीक्षा गर्नुभएको छ। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले डिजिटल तकनिकी, कृषि, रक्षा, रेलमार्ग, अन्तरिक्ष लगायतका क्षेत्रहरूमा दुवै देशसँग प्रचुर सम्भावना रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भारत र पाराग्वे आतंकवाद विरूद्धको लड़ाईमा एकसाथ छन्।
मेरा विश्वास है कि आपसी सहयोग से हम साझी समृद्धि का मार्ग प्रशस्त करेंगे। एक्सेलेंसी, हमारे पास आर्थिक सहयोग सहित डिजिटल टेक्नोलॉजी, क्रिटिकल मिनरल्स, ऊर्जा, कृषि, स्वास्थ्य, डिफेंस, रेलवे तथा स्पेस जैसे क्षेत्रों में सहयोग के नए अवसर हैं। एक्सेलेंसी, आतंकवाद के खिलाफ लड़ाई में भारत और पैराग्वे कंधे से कंधा मिलाकर खड़े हैं।
श्री पालासियोसले राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखड़सँग पनि भेट्ने कार्यक्रम रहेको छ। राष्ट्रपति सेन्टियागो पेनाले बुधबार मुम्बईको भ्रमण गर्नुहुनेछ र महाराष्ट्रका राजनैतिक, व्यापार र उद्योग प्रतिनिधिहरू र तकनिकी कर्मचारीहरूसँग भेट गर्नुहुनेछ। भारत र पाराग्वे बीच राजनयिक सम्बन्ध 1961मा स्थापित भएको थियो र त्यस समयदेखि नै दुवै देशले मधुर र मैत्रीपूर्ण सम्बन्ध कायम राखेको छ। राष्ट्रपति सेन्टियागो भारतको 3 दिवसीय भ्रमणमा आज बिहान नयाँ दिल्ली आइपुग्नु भएको हो। यसअघि विदेश मन्त्री डाक्टर एस जयशंकरले उहाँलाई भेटेर राष्ट्रपति सेन्टियागोको सकारात्मक भावना र मार्गदर्शनको सराहना गर्नुभयो। डाक्टर जयशंकरले प्रधानमन्त्री नरेन्द्र मोदीसँग श्री पालासियोसको बातचीतले पाराग्वे र दक्षिण अमेरिकासँग भारतको संलग्नताको लागि नयाँ बाटो खोल्ने विश्वास व्यक्त गर्नुभयो। कृषि मन्त्री शिवराज सिंह चौहानले कृषि नै देशको अर्थव्यवस्थाको सबैभन्दा ठूलो शक्ति भएको बताउनु भएको छ। नयाँ दिल्लीमा पण्डित दीनदयाल उपाध्यायको अभिन्न मानवतावाद व्याख्यानको 60औं वर्षगाँठको अवसरमा आयोजित राष्ट्रिय स्मृति गोष्ठीलाई सम्बोधन गर्नुहुँदै श्री चौहानले ग्रामीण गरिबीमा उत्साहजनक गिरावट र देशको जनताको जीवनस्तरमा सकारात्मक परिवर्तनबारे प्रकाश पार्नुभयो। उहाँले लखपति दिदी योजना महिला सशक्तिकरणको लागि एक प्रमुख अभियान साबित भएको उल्लेख गर्नुभयो। कृषि क्षेत्रको प्रगतिको चर्चा गर्नुहुँदै केन्द्रीय मन्त्री श्री सिंहले हालसालै धानका दुई नयाँ प्रजातिहरू विकास गरिएको जानकारी दिनुभयो, जसले उत्पादनमा 30% वृद्धि गर्नेछ, 20% कम पानीको आवश्यकता पर्नेछ र 20 दिन अघि नै पाक्नेछ।
युद्ध का जब वातावरण था सीमा पे, मैंने अपने खाद्य भंडारों की समीक्षा की तो खेत में किसान और सीमा पे जवान डटा हुआ था और हमने देशवासियों से कहा था, चिंता मत करो, भंडार भरपूर है। और आज भी भारतीय अर्थव्यवस्था की सबसे बड़ी ताकत अगर कोई है तो खेती है।
अपरेशन सिन्दूर अन्तर्गत भारतको निरन्तर प्रयासको एक भागको रूपमा र आतंकवादको विरूद्ध भारतको सैद्धान्तिक र दृढ अडानको अनुरूप सांसदहरू सहित 7 सर्वदलीय प्रतिनिधि मण्डलहरू उनीहरूको आउटरीच कार्यक्रमका साथ विभिन्न देशहरूमा रहेका छन्। प्रतिनिधि मण्डलले आतंकवादका सबै रूप र अभिव्यक्तिमा शून्य सहनशीलताको भारतको बलियो सन्देश दिइरहेको छ। एनसीपी एमसीपी सांसद सुप्रिया सुलेको नेतृत्वमा सर्वदलीय प्रतिनिधि मण्डल इजिप्ट पुगेका छन्। जनता दल युनाइटेडका सांसद संजय कुमार झाको नेतृत्वमा रहेको सर्वदलीय प्रतिनिधि मण्डलले मलेसियाका उपमन्त्रीको नेतृत्वमा रहेको पीपल्स जस्टिस पार्टीका प्रतिनिधि पार्टी केडिलान रक्यातसँग भेट गर्नुभयो।
अन्तर्क्रियाको क्रममा प्रतिनिधि मण्डलले सबै प्रकारका आतंकवाद विरूद्ध लड्न भारतको संयुक्त राष्ट्रिय भावना र सामूहिक राजनैतिक इच्छा शक्ति र यस प्रयासमा अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त समर्थनबारे अवगत गराएको थियो। उहाँहरूले लाइबेरियासँगको भारतको मित्रतालाई मजबुत बनाउन र विदेशमा भारतीय मूल्य मान्यतालाई कायम राख्न समुदायको भूमिकाको प्रशंसा गर्नुभयो। शिवसेनाका सांसद श्रीकान्त सिन्धेले 4 देखि 5 दशकसम्म आतंकवाद विरूद्ध लडे पनि भारत अझै पनि प्रौद्योगिकीमा ठूलो शक्ति भएको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सरकारले विद्युतीय यात्री कारको उत्पादनलाई प्रोत्साहन गर्ने योजनाका लागि दिशानिर्देश जारी गरेको छ। भारी उद्योग मन्त्री एचडी कुमार स्वामीले आज नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्दै यस आशयको जानकारी दिनुभयो। उहाँले अझ भन्नुभयो, भारतले कम आयात कर प्रस्ताव गरिरहेको छ। प्रमुख अन्तर्राष्ट्रिय कार ब्रान्डहरू आकर्षित गर्नको लागि कम्तीमा $35,000 मूल्यको विद्युतीय कारहरूमा 15% आयात कर लागू छन्। श्री कुमार स्वामीले भन्नुभयो, यी लाभहरू तब मात्र उपलब्ध हुनेछन् जब कम्पनीहरूले देशमा विद्युतीय सवारी साधनहरू निवेश र उत्पादन गर्न सहमत हुनेछन्। उहाँले भन्नुभयो, योजनाको प्रावधान अनुसार स्वीकृत आवेदकले न्यूनतम 4,150 करोड़ रूपियाँ निवेश गर्नुपर्नेछ। सरकारले 5 वर्षको अन्तरालपछि नाथुला हुँदै कैलाश मानसरोवर यात्रा पुनः शुरू गर्ने भएको छ। तीर्थयात्रीहरूको पहिलो जत्था यसै महिनाको 15 तारिक गान्तोक पुग्नेछ। यात्रीहरूको 10 जत्था हुनेछन् भने प्रत्येक जत्थामा 48 जना यात्री हुनेछन्। लगभग 20 देखि 21 दिनमा यो यात्रा पूरा हुने सम्भावना रहेको छ। तेलंगाना राज्य स्थापना दिवस आज राज्यभरि भव्यताको साथ मनाइँदैछ। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र प्रधानमन्त्री नरेन्द्र मोदीले तेलंगानाका जनतालाई राज्य स्थापना दिवसको अवसरमा शुभकामना दिनुभएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले तेलंगानाका मानिसहरूलाई राज्य स्थापना दिवसको बधाई तथा शुभकामना दिनुभएको छ। श्री धनखड़ले भन्नुभएको छ, राज्य आफ्नो प्रगति र विशिष्ट सांस्कृतिक पहिचानको लागि चिनिन्छ र विभिन्न क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ, जसले विकास र कल्याणको लागि यसको प्रतिबद्धतालाई दर्शाउँदछ। प्रधानमन्त्री नरेन्द्र मोदीले तेलंगानाका जनतालाई राज्य स्थापना दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले राज्य राष्ट्रिय प्रगतिमा विशिष्ट योगदानका लागि परिचित रहेको बताउनु भएको छ। भारतको सकल वस्तु तथा सेवा कर संकलन लगातार दोस्रो महिना 2 लाख करोड़ रूपियाँ पार गरेको छ। केन्द्रीय वित्त मन्त्रालय अनुसार मई महिनामा कुल जीएसटी संकलन 2 करोड़ 1 लाख रूपियाँ रहेको छ, जुन गत वर्षको सोही महिनामा संकलन भएको 1 करोड़ 72 लाख रूपियाँको तुलनामा 16.4% अधिक हो। जम्मूमा आजदेखि सांस्कृतिक र सामुदायिक कार्यक्रमको श्रृंखला शुरू हुँदैछ। जम्मू कश्मीर पर्यटन विभागले आयोजना गरेको महोत्सवको शुरूआत सतवारीमा डोगरी खाद्य महोत्सवबाट हुनेछ। यस समयमा डोगरी फूड भिलेज, परम्परागत माटोका भाँडाकुँडा, प्रत्यक्ष प्रदर्शनी र मेहेन्दी कलाका साथै ऊँटको सवारीको आनन्द लिन सकिन्छ। पहलगाम हमला, सीमापार गोलीबारी र भारतीय सशस्त्र बलका शहीदहरूको सम्मानमा आज कटरामा एक दीप प्रज्वलन स्मारकको पनि आयोजना गरिनेछ। भारतीय प्रौद्योगिकी संस्थान कानपुरले जेईई एडभान्स परीक्षा 2025 को परिणाम घोषणा गरेको छ। विद्यार्थीहरूले आफ्नो परिणाम वेबसाइट result25.jeeadv.ac.in मा हेर्न सक्नेछन्। देशभरि 3960 भन्दा अधिक कोविड-19 को सक्रिय मामिलाहरू प्रकाशमा आएका छन्। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालय अनुसार केरलामा सर्वाधिक 1435, महाराष्ट्रमा 506 र दिल्लीमा 483 जनामा संक्रमण देखिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ।
अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले पाराग्वेका राष्ट्रपति सेन्टियागो पेना पालासियोस बीच आज नयाँ दिल्लीमा भएको बैठकमा भारत र पाराग्वे आतंकवाद विरूद्धको लडाईँमा एकसाथ रहेको बताउनु भएको छ। सरकारले विद्युतीय यात्री कारको उत्पादनलाई प्रोत्साहन गर्ने योजनाका लागि दिशानिर्देश जारी गरेको छ अनि सरकारले 5 वर्षको अन्तरालपछि नाथुला हुँदै कैलाश मानसरोवर यात्रा पुनः शुरू गर्ने भएको छ। समाचार आकाशवाणीबाट अहिलेलाई पूरा भयो। अघिल्लो समाचारको साथ साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।